बोल्न आउँदैन। जसले जहाँ मेरो छोरीलाई संरक्षण गरिराख्नु भएको छ भने पनि म उहाँ सरको नम्बरमा सम्पर्क राख्नुहोला र मसँग भेट गराइदिनु होला भन्ने आशा बोकेर आएको छु।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। 70 सालदेखि सम्पर्कविहीन आफ्नो छोरी खोज्न अहिले उहाँ चितवन भरतपुर आउनु भएको छ। आफूले जन्माएको आफ्नो छोरी हराउँदा कति पीडा छ। अमलेखगंजबाट हराएकी छोरी भेट्टाउने आशाले आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
जालकुमारी तिमल्सिना।
जालकुमारी तिमिल्सिना। हजुरहरूको घर?
पहिला छोरी हराएको ठाउँ 12, अहिले हाल चाहिँ मकवानपुर गढी 5
मकवानपुर गढी 5।
बसे।
छोरीको नाम के थियो?
सन्तोषी तिमल्सिना।
सन्तोषी तिमिल्सिना। कति वर्षको छोरी?
50 सालको जन्म, 20 वर्ष हुँदा हराएको, अहिले 11 वर्ष।
श्रीमानको नाम?
लक्ष्मी प्रसाद तिमल्सिना।
लक्ष्मीप्रसाद तिमिल्सिना। त्यस्तो बिरामी केही त्यस्तो नराम्रो केही थियो?
अलिकति हल्का सुस्त हो कि, अनि नबोल्ने, कान नसुन्ने, हिँड्नलाई चाहिँ बाठो एकदम चलाख।
ए
पहिला पहिला नि त्यो महिना 15 दिनमा मामाहरूतिर जाने आउने गर्थेँ, अनि त्यही भरोसामा बसेँ। अनि पछि त्यति बेला त्यति मोबाइल थिएन आफ्नो साथमा, अनि कन्ट्याक्ट अब त्यहाँ मान्छेहरूलाई सोद्धा ओर्दा छैन भनेर भने। अनि कति पुलिस रिपोर्ट नि गरेँ, अनि केही पत्तै लागेन। अनि ज्योतिषहरू हेराउँदा तपाईँको बच्चा एकदम राम्रो महिलाले चाहिँ संरक्षण गरिराखेको भनेर।
ज्योतिष सबै हेराउनु भयो। छोरीको नाम के भन्नुभएको थियो?
सन्तोषी तिमल्सिना,
सन्तोषी। सन्तोषी तिमिल्सिना। जन्म कति सालको थियो रे?
50 साल।
50 सालको। सन्तोषीलाई केही भन्न चाहनुहुन्छ?
छोरीले कान सुन्दिनँ, बोल्नु
जे होस् भन्नुहोस् न, तपाईँको मनको कुरा राख्नुहोस्, सुन्ने नसुन्ने त्यो कुरा पछि कुरा।
कसैले जहाँ जहाँ जसरी राख्नुभएको छ भने नि मेरो छोरी कान सुन्दिनँ, बोल्न आउँदैन। जसले जहाँ मेरो छोरीलाई संरक्षण गरिराख्नु भएको छ भने पनि म उहाँ सरको नम्बरमा सम्पर्क राख्नुहोला र मसँग भेट गराइदिनु होला भन्ने आशा बोकेर आएको छु। काम पनि गर्थेँ, कसले काममा राखेको कि कोहीले हेराउँदाखेरि कोहीले तपाईँको छोरी नेपालमै होइन इन्डिया लग्यो।
ठिक छ, हेराउने कुरा त आफ्नो ठाउँमा रह्यो, सबै हेराएका सत्य हुन्छन् भन्ने पनि रहँदैन, कसैले भनेका कुरा मिल्न पनि जान्छन्। ठिक छ, त्यो हाम्रो आस्था हो, म आस्थालाई सम्मान गर्छु। सन्तोषी तिमिल्सिना सम्पर्कविहीन भएको यतिका वर्ष हो। सन्तोषी सुस्त, कमजोर होइन, अलिकति सुस्त पनि हुनुहुन्छ। भगवान हो उहाँ। यदि उहाँ भगवानलाई कसैले प्रयोग गरेको छ, कसैले घरमा काम लगाएर राखेको छ, कुनै अवस्थामा राखेको छ भने त्यो अपराध हो। हुन त तपाईँहरूले संरक्षण गरे भन्ने सोच्नुहोला, तपाईँहरूले मैले एउटा बच्चालाई उद्धार गरेँ, माया गरेर राखेको छु भन्नुभयो होला, आफ्नो ठाउँमा छ। तर परिवार खोजिदिनु पऱ्यो नि त। अर्काको बच्चा राखेर, अर्काको बच्चा घरमा राखेर हुन्छ त? नजिकको प्रहरी कार्यालयमा खबर गर्नुहोस्। पछिल्लो समय हामीले हाम्रो एउटा माध्यमबाट धेरै मान्छे खोजिरहेका छौँ। अर्जुन भाइ, हाम्रोमा यस्तो यस्तो मान्छे छिन्, एउटा बहिनी राखिरहेका छौँ, यिनको घर कहाँ होला खोजिदेऊ त भनेर आउनुहोस् त, म भर्खरै पत्ता लगाइदिन्छु त। तर यो थाहा पाई पाई यदि काम गराइराखेका छौँ, सजिलो भएर राख्नु भएको छ भने त्यो अपराध हो। त्यो अपराध नगर्न आग्रह गर्छु। यदि कसैले त्यस्तो गर्नु भएको छ भने आजै ती घरमा राखेका बच्चाहरू लिएर मलाई भेट्न आउनुहोस् कि प्रहरी कार्यालयमा जानुहोस्, ताकि जिम्मा लगाइदिनुहोस्, यस्तो यस्तो बच्चा यतिका वर्षदेखि हामीसँग थियो, यो परिवार खोजिदिनु पऱ्यो बच्चाको भन्नुहोस्। हेर्दा सामान्य लाग्ला, जब भोलि समस्या पर्छ नि तपाईँहरू सबैलाई गाह्रो पर्न सक्छ। त्यस कारण सन्तोषी यदि कसैको घरमा छिन्, कसैले राख्नु भएको छ, ठिक छ, बहिनी बनाउनु भयो होला, छोरी बनाउनु भयो होला, माया गर्नु होला, ती सबै चिज राम्रो छ। तर ती चिजहरू सबै चिज राम्रो हुँदाहुँदै माथिल्लो चिज एउटा झन् राम्रो के हुन्छ भने तपाईँले घर खोजेर परिवारको जिम्मा लगाइदिनु भयो भने सबभन्दा ठुलो कर्म त्यो हुन्छ। त्यसकारण यदि कसैसँग भए खबर गर्न आग्रह गर्छु। हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। अर्को कुरा पनि भन्न चाहे, यदि कुनै आश्रममा कतै भए कसैसँग रहे पनि खबर गर्न आग्रह गर्छु। कसैले गलत नियतले त्यस्तो बच्चालाई, एउटा मान्छेलाई गलत कर्मतर्फ कसैले डराएको भए त्यो ठुलो कानुनी अपराध हो। त्यो अपराध यदि कसैसँग भएको छ भने क्षम्य हुँदैन, क्षमा कसैले पनि दिन सकिन्न। त्यसकारण आशा गरौँ तपाईँ हाम्रै छोरी, यो घरको दियो, एउटा लक्ष्मी, एउटा भविष्यलाई सकुशल फेला पार्न सकियोस्। मैले प्रयत्न गर्नेछु, मैले प्रयास गर्नेछु, मैले देशभरिका आश्रमहरूमा बुझ्नेछु, दिदीबहिनी राख्ने ठाउँमा बुझ्नेछु, सुस्त मनस्थिति कमजोर अवस्थामा रहेकाहरूलाई राख्ने ठाउँ बुझ्नेछु। यदि कहीँ कतैबाट नानीलाई फेला पार्न सकियोस् र आमाको आँखाबाट बगिरहेको त्यो आँसुलाई मैले पुस्न सकौँ। सन्तान जस्तो होस्, कमजोर होस्, टाठो होस्, देख्ने होस् नदेख्ने होस्, सुन्ने होस् नसुन्ने होस्, त्योसँग आमा बाबालाई मतलब हुँदैन। सन्तान जस्तो हुँदा पनि बाआमालाई माया लाग्छ। मैले बारम्बार भन्ने गरेको छु, कुनै पनि सन्तान कुनै पनि बाआमाले बिग्रियोस् भन्ने कल्पना कसैले पनि गर्दैन। कसैले पनि, कसैले पनि, कसैले पनि, कुनै पनि बाआमाले, यो संसारभरिका कुनै पनि बाआमाले आफ्नो सन्तान बिग्रियोस् भन्ने सोच्दैनन्। त्यस कारणले उहाँलाई पनि आफ्नो छोरी भेट्ने चाहना छ। छोरी फरक चिज हो, छोरी संसार हो, छोरी जन्माउनेहरू भाग्यमानी हुन्। ताकि त्यही छोरी आज कहाँ चाहिँ थाहा छैन। उहाँहरू यतिका वर्षदेखि पीडामा हुनुहुन्छ। खोज्न हामीले आजका दिनदेखि प्रयत्न गर्दैछौँ। यो मान्छे सबैसम्म पुर्याउँदैछौँ, सबैलाई खोजीका लागि आह्वान गर्न अनुरोध गर्दैछौँ। तपाईँहरूले पनि साथ दिनुहोस्, मैले पनि प्रयास गर्छु। आशा गरौँ हप्ता 10 दिनमा यो खुसीको खबर लिएर सायद उहाँ यहाँ आउनै नपरोस्, मैले घरमै छोरी लिएर जान सकौँ। यो नै म्यासेज तपाईँहरूलाई सम्प्रेषण गर्न चाहन्छु। म बुझ्छु तपाईँ रोइरहेको, तपाईँको आँखाबाट बगिरहेको आँसु म बुझ्छु। तपाईँकी छोरी मेरो बहिनी हुन्, म खोज्छु है त। हस् हस्।